साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी विभिन्न जानकारीहरू लिनेछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074बाट विगतमा सोधिएका विभिन्न महत्त्वपूर्ण प्रश्नहरू र सम्भावित प्रश्नहरू, जसमा चाहिँ 40वटा प्रश्नहरू रहेका छन्, हामीले यसलाई आज डिस्कस गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। यो नोट चाहिँ ललित कुमार तिवारी सरले चाहिँ तयार पार्नु भएको हो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र उहाँको चाहिँ पेज हजुरहरूले लाइक र फलो गरेर मोर अपडेटहरू चाहिँ लिन सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा परिच्छेदको संख्या 15वटा रहेको छ। त्यसैगरी दफाको संख्या 121वटा रहेको छ र अनुसूची चाहिँ 2वटा रहेको छ। यो चाहिँ तपाईहरुलाई सोध्न सक्छ कहिलेकाहीँ, कति परिच्छेद छ, कति दफा छ, कति अनुसूची छ भनेर पनि सोधिदिन सक्छ। परिच्छेदहरू चाहिँ 15वटा रहेको छ, दफाको संख्या 121वटा रहेको छ र अनुसूची चाहिँ 2वटा रहेको छ। र नेपालमा स्थानीय तहको संख्या चाहिँ 753वटा रहेको छ, जसमध्ये महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा र जम्मा वडा संख्या चाहिँ 6743वटा रहेको छ। यो पनि तपाईहरुलाई एकदमै सोधिरहेको प्रश्न हो। नेपालमा चाहिँ महानगरपालिकाको संख्या कति छ, उपमहानगरपालिकाको संख्या कति छ, नगरपालिकाको संख्या कति छ, गाउँपालिकाको अथवा वडाको संख्या कति छ भनेर पनि सोधिरहेको पाइन्छ। यो तपाईहरुले कण्ठ गर्नुहोला। त्यसैगरी नगरपालिका हुन मापदण्डहरू के के रहेका छन् भनेर हेरौँ। नगरपालिका हुनका लागि चाहिँ स्थायी बासिन्दाको जनसङ्ख्या कति हुनुपर्छ भनेर सोध्छ तपाईहरुलाई। जस्तै हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका हुनको लागि स्थायी बासिन्दाको जनसङ्ख्या चाहिँ 10,000 हुनुपर्छ कम्तीमा पनि। त्यसैगरी हिमाली जिल्लाको पहाडी क्षेत्रमा र पहाडी जिल्लाहरूमा चाहिँ 40,000 स्थायी बासिन्दाहरूको जनसङ्ख्या हुनुपर्दछ नगरपालिका हुनको लागि। त्यसैगरी भित्री मधेसका जिल्लाहरूमा नगरपालिका हुनको लागि 50,000 स्थायी बासिन्दाहरू आवश्यक पर्छ। त्यसैगरी तराईका जिल्लाहरूमा चाहिँ 75,000 स्थायी बासिन्दा जनसङ्ख्या पुगेको हुनुपर्छ नगरपालिका हुनको लागि। त्यसैगरी काठमाडौँ उपत्यकाभित्रका जिल्ला भए चाहिँ जम्मा कम्तीमा चाहिँ 1 लाख जनसङ्ख्या स्थायी बासिन्दा हुनुपर्दछ। यसरी तपाईहरूलाई चाहिँ नगरपालिका हुनको लागि कति स्थायी बासिन्दा जनसङ्ख्या चाहिन्छ, उपमहानगरपालिका हुन कति चाहिन्छ, त्यसैगरी महानगरपालिका हुनको लागि चाहिँ कति स्थायी बासिन्दा जनसङ्ख्या चाहिन्छ भनेर एकदमै धेरै पटक चाहिँ सोधिरहेको क्वेसन हो यो। यसलाई तपाईहरूले राम्रोसँग हेर्नुहोला। हामीले हेऱ्यौँ नगरपालिका हुन हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्रमा 40,000, पहाडी जिल्लामा 40,000, भित्री मधेसका जिल्लामा 50,000 र तराईका जिल्लामा 75,000 र काठमाडौँ उपत्यकाभित्रका जिल्ला भए कम्तीमा 1 लाख स्थायी बासिन्दा जनसङ्ख्या भएको हुनुपर्दछ भनेर हेऱ्यौँ। त्यसैगरी उपमहानगरपालिका हुन मापदण्ड के रहेको छ भन्दा 2 लाख स्थायी बासिन्दा जनसङ्ख्या भएको हुनुपर्दछ है। उपमहानगरपालिका हुनको लागि चाहिँ स्थायी बासिन्दाको जनसङ्ख्या कति हुनुपर्छ कम्तीमा भन्दा 2 लाख भएको हुनुपर्दछ। त्यसैगरी महानगरपालिका हुनको लागि मापदण्ड स्थायी बासिन्दा जनसङ्ख्या चाहिँ कम्तीमा 5 लाख पुगेको हुनुपर्छ है। यो तपाईहरुले सम्झिनुहोला। नगरपालिका हुन कति कति स्थायी बासिन्दा जनसङ्ख्या चाहिन्छ, उपमहानगरपालिका हुन कति चाहिन्छ र महानगरपालिका हुन कति चाहिन्छ भनेर चाहिँ यो तपाईहरुले सम्झिनुहोला। अब हेरौँ सम्भावित प्रश्नहरू है। यसमा चाहिँ 40वटा प्रश्नहरू चाहिँ समावेश गरिएको छ। यसबाट धेरै पटक प्रश्नहरू दोहोरिरहेको छ, तपाईहरुले यसलाई सरर हेर्नुभयो भने पनि याद हुन्छ। जस्तै प्रश्न नम्बर 1 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो भनेर प्रश्न सोधेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 असोजको 29 गते है। विक्रम सम्वत 2074 असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रमाणीकरण भएको हो।
त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेको छ। अहिले चाहिँ नेपालमा 753 वटा स्थानीय तहहरू रहेका छन्। यसको सही उत्तर के हुनुभयो भन्दाखेरि नेपालमा चाहिँ 753 वटा स्थानीय तहहरू रहेको छ। र त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, स्थानीय तहमा खाद्य समन्वय समितिको गठन कसको अध्यक्षतामा हुन्छ भनेको छ। स्थानीय तहमा चाहिँ खाद्य समन्वय समितिको गठन कसको अध्यक्षतामा हुन्छ भनेको छ। यो चाहिँ नगरपालिका वा गाउँपालिकाको प्रमुखको अध्यक्षतामा चाहिँ खाद्य समन्वय समितिको गठन हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, स्थानीय तहको नाम, केन्द्र वा सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको छ भनेको छ। है, स्थानीय तहको नाम, केन्द्र वा सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको छ भनेको छ। यो चाहिँ नेपाल सरकारमा है। नेपाल सरकारमा स्थानीय तहको नाम, केन्द्र, सिमाना परिवर्तन गर्ने चाहिँ जुन अन्तिम अधिकार हुन्छ यो चाहिँ नेपाल सरकारमा रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, गाउँपालिका र नगरपालिकामा न्यूनतम ओडाको संख्या कति हुनुपर्छ भनेको छ। है, गाउँपालिका र नगरपालिकामा न्यूनतम ओडाको संख्या कति हुनुपर्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ गाउँपालिकामा चाहिँ 5वटा हुनुपर्छ कम्तीमा पनि र नगरपालिकामा चाहिँ 9वटा हुनुपर्छ। यो चाहिँ न्यूनतम ओडाको संख्या रहेको छ। त्यस्तै गरी बढीमा चाहिँ कति हुनुपर्छ भन्दा गाउँपालिकामा चाहिँ 21वटा है, बढीमा 21वटा ओडा संख्या हुनुपर्छ भने नगरपालिकामा चाहिँ 35वटा ओडा हुन्छ बढीमा। यो पनि तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन् भनेर भनेको छ। है, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन् भनेको छ। यसको उत्तर रहेको छ 20वटा है। यो चाहिँ अहिले 21वटा पुगेको छ। यो चाहिँ पहाडी जिल्ला, एउटा पहाडी जिल्लालाई चाहिँ हिमाली जिल्लामा सारेर टोटल 21वटा चाहिँ हिमाली जिल्ला रहेको छ। यो 20लाई 21 बनाउनु होला। 21वटा चाहिँ हिमाली जिल्ला रहेको छ र पहाडी जिल्ला चाहिँ अहिले 28वटा रहेको छ है। यो चाहिँ तपाईहरुले यसलाई सुधार्नु होला। हिमाली जिल्ला 21वटा रहेको छ, पहाडी जिल्ला 28वटा रहेको छ, भित्री मधेसका जिल्लाहरू चाहिँ 7वटा रहेको छ, तराईका जिल्लाहरू 18वटा रहेको छ भने काठमाडौँ उपत्यकाका जिल्लाहरू चाहिँ 3वटा रहेको छ। यो तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुनै पनि स्थानीय तहमा भवन निर्माण गर्न अनुमति कुन अधिकारीले प्रदान गर्दछ भनेर सोधेको छ। है, कुनै पनि स्थानीय तहमा भवन निर्माण गर्न अनुमति कुन अधिकारीले प्रदान गर्दछ भनेको छ। यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत है। यो भवन निर्माण गर्न अनुमति दिने अधिकारी को हो भन्दा प्रमुख प्रशासकीय अधिकृत हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, भवन निर्माण गर्न अनुमति पाएका व्यक्ति वा सङ्घ संस्थाले सुरुमा बढीमा कम्ती कति समयको म्याद पाउँछ भनेको छ। है, कुनै पनि भवन निर्माण गर्नको लागि एकपटक अनुमति पाइसकेपछि कति समयको म्याद पाउँछ त उसले त्यो भवन निर्माण सम्पन्न गर्नलाई भन्दाखेरि है सुरुमा चाहिँ 2 वर्षको म्याद पाउँछ, यो भनेको 24 महिना। त्यसैगरी 9 मा भनेको छ, गाउँपालिकामा न्यायिक समितिको संख्या एउटा हुन्छ र नगरपालिकामा पनि न्यायिक समितिको संख्या एउटा हुन्छ। नगरपालिका र गाउँपालिका दुवैमा न्यायिक समितिको संख्या चाहिँ एउटा एउटा हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, गाउँपालिका वा नगरपालिकाले नगरपालिकाको आफ्नो क्षेत्रभित्र निर्माण, रेखदेख वा सञ्चालन गरेको पसल वा सरकारी जग्गामा बनेको संरचना उपयोग बापत लगाइने करलाई के भनिन्छ भनेको छ। यो चाहिँ बहाल बिटौरी कर रहेको छ है। यसलाई चाहिँ हामीले बहाल बिटौरी कर भनेर भनिन्छ। त्यसैगरी 11 नम्बर पोइन्टमा दिएको छ, सवारी साधनको कर निर्धारण तथा सङ्कलन प्रदेश सरकारले गर्दछ भनेको छ है। सवारी साधनको चाहिँ कर निर्धारण गर्ने र सङ्कलन गर्ने दुवै काम प्रदेश सरकारले गर्दछ। त्यसैगरी अटो रिक्सा तथा ई रिक्साको कर निर्धारण चाहिँ स्थानीय तहले गर्दछ है। यो चाहिँ सवारी साधनको कर निर्धारण तथा सङ्कलन भन्यो भने चाहिँ प्रदेश सरकारले गर्दछ। अटो रिक्सा तथा ई रिक्साको कर निर्धारण चाहिँ स्थानीय तहले गर्दछ।
त्यसैगरी 12 मा भनेको छ, गाउँपालिका नगरपालिका क्षेत्रभित्र रहेका स्थानीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र अथवा राइट अफ वे चाहिँ कसले निर्धारण गर्दछ भनेको छ। यो चाहिँ गाउँपालिका अथवा नगरपालिकाले यो चाहिँ निर्धारण गर्छ है। गाउँपालिका अथवा नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका स्थानीय सडकको राइट अफ वे चाहिँ निर्धारण गर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, स्थानीय राजस्व परामर्श समितिको संयोजक को रहने व्यवस्था रहेको छ भनेको छ। स्थानीय राजस्व परामर्श समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यसको सही उत्तर रहेको छ गाउँपालिकाको उपाध्यक्ष अथवा नगरपालिकाको उपप्रमुख चाहिँ रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। यसको सही उत्तर रहेको छ गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको प्रमुख चाहिँ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, गाउँपालिका नगरपालिकाले बढीमा कति वर्षका लागि ऋण लिन सकिनेछ भनेको छ। गाउँपालिका नगरपालिकाले बढीमा कति वर्षका लागि ऋण लिन सक्ने व्यवस्था छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 25 वर्ष है। गाउँपालिका अथवा नगरपालिकाले बढीमा 25 वर्षका लागि चाहिँ ऋण लिने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, गाउँपालिका नगरपालिकाको प्रत्येक आर्थिक वर्षको बजेट कहिलेसम्म पेश गर्नुपर्छ भनेर सोधेको छ। गाउँपालिका अथवा नगरपालिकाको प्रत्येक आर्थिक वर्षको बजेट कहिलेसम्म पेश गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ असार 10 गतेभित्र है। यसको सही उत्तर चाहिँ असार 10 गतेभित्र रहेको छ। असार 10 गतेभित्र चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकाले चाहिँ आर्थिक वर्षको बजेट चाहिँ पेश गर्नुपर्नेछ। प्रश्न नम्बर 17 मा रहेको छ, हरेक वर्षको आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ भनेको छ। हरेक वर्षको आर्थिक वर्ष चाहिँ साउन 1 गतेबाट सुरु हुन्छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका वा नगरपालिकाको कुन कोषमा जम्मा हुन्छ भनेको छ। है, कुनै पनि आर्थिक वर्षको लागि छुट्याइएको रकम चाहिँ खर्च हुन सकेन भने त्यस्तो बाँकी रहेको रकम चाहिँ आर्थिक वर्षको अन्त्यमा गाउँपालिका अथवा नगरपालिकाको सञ्चित कोषमा चाहिँ जम्मा गर्ने व्यवस्था रहेको छ है। सञ्चित कोषमा गएर जम्मा हुन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपाल सरकारका कर्मचारीहरू प्रदेश वा स्थानीय तहमा समायोजन भई जान नरुचाउने कारण के हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ वृत्ति विकासको अभाव, राजनैतिक दबाव र सीमित कार्यक्षेत्रको कारणहरूले चाहिँ नेपाल सरकारका कर्मचारीहरू प्रदेश वा स्थानीय तहमा चाहिँ समायोजन भएर जान चाहिँ त्यति रुचाएको पाइँदैन। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, जिल्ला सभाको प्रशासकीय प्रमुख को रहने व्यवस्था छ भनेको छ। जिल्ला सभाको प्रशासकीय प्रमुख चाहिँ जिल्ला समन्वय अधिकारी रहने व्यवस्था छ है। जिल्ला सभाको प्रशासकीय प्रमुख चाहिँ को रहने व्यवस्था छ भन्दा जिल्ला समन्वय अधिकारी चाहिँ रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, प्रदेश समन्वय परिषदको संयोजक को रहने व्यवस्था छ भनेको छ। प्रदेश समन्वय परिषदको संयोजक को रहने व्यवस्था छ भनेको छ। यसको सही उत्तर रहेको छ मुख्यमन्त्री है। मुख्यमन्त्री प्रदेश समन्वय परिषदको चाहिँ संयोजक रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको संविधानको कुन धारा बमोजिम स्थानीय सरकार सञ्चालन ऐन जारी भएको हो भनेर सोधेको छ। यो चाहिँ एकदमै धेरै पटक सोधेको प्रश्न हो, तपाईहरुले यसलाई नबिर्सिनु होला। नेपालको संविधानको धारा 296 बमोजिम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जारी भएको हो। धारा 296 बमोजिम है। धारा 296 मा गएर हेर्नु होला, त्यहाँ चाहिँ स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, गाउँपालिका नगरपालिकाको नाम कुन निकायले तोक्ने व्यवस्था छ भनेको छ। गाउँपालिका अथवा नगरपालिकाको नाम चाहिँ कुन निकायले तोक्ने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ नेपाल सरकारले है। नेपाल सरकारले गाउँपालिका वा नगरपालिकाको चाहिँ नाम तोक्ने चाहिँ व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफाले भवन निर्माण अनुमति दिने व्यवस्था गरेको छ भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफाले चाहिँ भवन निर्माणको अनुमति दिने व्यवस्था गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ दफा 33 है। दफा 33 मा चाहिँ भवन निर्माणको अनुमति दिने सम्बन्धी व्यवस्था भनेर दिएको छ। यो तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, जिल्ला सभाको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था छ भनेको छ। जिल्ला सभाको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ एक पटक है। जिल्ला सभाको बैठक चाहिँ कम्तीमा वर्षको एक पटक चाहिँ बस्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, जिल्ला समन्वय समितिको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था छ भनेको छ। जिल्ला समन्वय समितिको बैठक चाहिँ वर्षको कम्तीमा 12 पटक बस्ने व्यवस्था रहेको छ भन्नाले एक महिनाको कम्तीमा एक पटक चाहिँ बैठक बस्नुपर्ने व्यवस्था रहेको छ जिल्ला समन्वय समितिको है। तपाईहरुले यसलाई नझोकिनु होला। जिल्ला सभाको बैठक चाहिँ कम्तीमा वर्षको एक पटक बस्ने व्यवस्था छ भने जिल्ला समन्वय समितिको बैठक चाहिँ एक महिनाको कम्तीमा एक पटक अर्थात् वर्षको 12 पटक बस्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 27 मा रहेको छ, प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता, योजना व्यवस्थापन, रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न गठित संस्थाको नाम के हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्रदेश समन्वय परिषद है। यस्तोको लागि चाहिँ प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्नलाई गठित संस्थाको नाम के रहेको छ भन्दा प्रदेश समन्वय परिषद रहेको छ। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, ओडा केन्द्र हेरफेर भएमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले कति दिनभित्र सोको जानकारी प्रदेश सरकार र नेपाल सरकारमा पठाउनु पर्नेछ भनेको छ है। ओडा केन्द्र चाहिँ कुनै पनि ओडाको ओडा केन्द्र हेरफेर भएमा, चेन्ज भएमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले कति दिनभित्र चाहिँ यसको जानकारी प्रदेश सरकार र नेपाल सरकारमा पठाउनु पर्नेछ भनेर सोधेको छ। यो चाहिँ 35 दिनभित्र है। यसको सही उत्तर 35 दिन रहेको छ। यस्तो हेरफेर गर्नुपर्ने भयो भने ओडा केन्द्र चाहिँ प्रदेश सरकारमा र नेपाल सरकारमा गाउँपालिका अथवा नगरपालिकाले 35 दिनभित्र चाहिँ यो जानकारी पठाउनु पर्नेछ। प्रश्न नम्बर 29 मा रहेको छ, हिमाली क्षेत्र बाहेक अन्य जिल्लामा नगरपालिका घोषणाको लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कति हुनुपर्छ भनेको छ। यो चाहिँ कम्तीमा 3 करोड हुनुपर्छ। हिमाली क्षेत्र बाहेक भनेको छ है। हिमाली क्षेत्र बाहेक चाहिँ कम्तीमा 3 करोड हो र यदि हिमाली क्षेत्र भए चाहिँ कम्तीमा 1 करोड चाहिँ यसको पछिल्लो 5 वर्षको औसत आन्तरिक आय चाहिँ हुनुपर्छ। प्रश्न नम्बर 30 मा रहेको छ, कार्यपालिकाको बैठक निर्णय सम्बन्धी व्यवस्था संविधानको कति धारा बमोजिमको नियमावली अनुसार हुने व्यवस्था रहेको छ भनेर सोधेको छ। यो चाहिँ धारा 218 बमोजिम है। कार्यपालिकाको बैठक निर्णय सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 218 बमोजिमको नियमावली अनुसार हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, सभाका एक तिहाई सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भनी अध्यक्ष वा प्रमुख समक्ष विषय वा कारण खुलाई लिखित अनुरोध गरेमा कति दिनभित्र अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक बोलाउनु पर्नेछ भनेर सोधेको छ। यो चाहिँ 15 दिनभित्र है। यस्तो अवस्थामा चाहिँ अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक चाहिँ 15 दिनभित्र चाहिँ बोलाउनु पर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, गाउँसभा वा नगरसभामा पेश भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य संख्याको बहुमतले पारित गरेमा कति दिनभित्र सभाका अध्यक्षले त्यस्तो विधेयक प्रमाणीकरण गर्नेछ भनेर सोधेको छ है। गाउँसभा अथवा नगरसभामा पेश भएको विधेयक चाहिँ बहुमतले पारित भयो भने त्यसको कति दिनभित्र अध्यक्षले चाहिँ विधेयक प्रमाणीकरण गर्नेछ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 15 दिनभित्र है। 15 दिनभित्र चाहिँ त्यस्तो विधेयक चाहिँ प्रमाणीकरण गर्नुपर्नेछ। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, गाउँपालिका तथा नगरपालिकामा संविधानको कति धारा बमोजिम न्यायिक समिति रहने व्यवस्था छ भनेको छ। गाउँपालिका तथा नगरपालिकामा संविधानको कति धारा बमोजिम न्यायिक समिति रहने व्यवस्था रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ धारा 217 है। गाउँपालिका तथा नगरपालिकामा चाहिँ न्यायिक समिति रहने व्यवस्था धारा कति बमोजिम छ भन्दा धारा 217 बमोजिम रहेको छ। प्रश्न नम्बर 34 मा रहेको छ, स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लगाउने अधिकार कहिलेबाट सुरु गरिएको हो भनेर सोधेको छ। स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लगाउने अधिकार कहिलेबाट सुरु गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 साल साउनको 1 गतेबाट है। विक्रम सम्वत 2074 साल साउनको 1 गतेबाट स्थानीय तहलाई चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लगाउने अधिकार चाहिँ दिएको हो। प्रश्न नम्बर 35 मा रहेको छ, नगरपालिका घोषणा हुन कम्तीमा कति शैय्याको अस्पताल सुविधा हुनुपर्छ भनेर सोधेको छ। नगरपालिका घोषणा हुनलाई कम्तीमा कति शैय्याको अस्पताल सुविधा हुनुपर्छ भनेको छ। यो चाहिँ कम्तीमा 25 शैय्या है, कम्तीमा 25 शैय्याको अस्पताल हुनुपर्छ नगरपालिका घोषणा हुनको लागि। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, स्थानीय तह घोषणाको लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय भनेर दिएको छ। स्थानीय तह घोषणाको लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय भनेर दिएको छ। अघि पनि मैले भनिसकेको छु। हिमाली क्षेत्रको नगरपालिका चाहिँ कम्तीमा 1 करोड हुनु पर्यो र अन्य हिमाली क्षेत्र बाहेक चाहिँ कम्तीमा 3 करोड हुनु पर्यो। त्यस्तै गरी उपमहानगरपालिका हुनको लागि पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय चाहिँ कम्तीमा 25 करोड हुनु पर्यो र महानगरपालिका हुनको लागि चाहिँ कम्तीमा 1 अर्ब पुगेको हुनुपर्दछ। यो पनि एकदमै सोध्ने प्रश्न हो, यो पनि तपाईहरुले ख्याल गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक अध्यक्ष वा प्रमुख रहने व्यवस्था छ। त्यसैगरी बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को रहने व्यवस्था छ भनेर सोधेको छ। यो चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक चाहिँ उपाध्यक्ष वा उपप्रमुख रहने व्यवस्था रहेको छ भने स्रोत अनुमान तथा बजेट सीमा निर्धारणको चाहिँ समितिको संयोजक को रहने व्यवस्था छ भन्दा अध्यक्ष अथवा प्रमुख रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा 5 र बढीमा 21वटा वडा रहने व्यवस्था रहेको छ भनेर भनेको छ। अघि पनि हामीले डिस्कस गरिसक्यौँ। कुनै पनि गाउँपालिकामा चाहिँ वडा सङ्ख्या कम्तीमा 5वटा हुनुपर्छ र बढीमा 21वटा हुनुपर्छ भनेर हामीले अघि पनि भनिसक्यौँ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा चाहिँ वडा सङ्ख्या कम्तीमा 9वटा हुनुपर्छ भने बढीमा चाहिँ 35वटा हुनुपर्ने व्यवस्था रहेको छ। हवस् त साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074बाट महत्त्वपूर्ण 40वटा प्रश्नहरू चाहिँ यति नै रहेको छन्। यो नोट चाहिँ विद्यार्थीहरूको सहजताका लागि बनाइदिनु हुने ललित कुमार तिवारी सरलाई चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। यसको पार्ट 2 यदि आवश्यक रहेछ, कुनै क्वेसनहरू छुटेको रहेछ भने हामी पार्ट 2 भिडियो पनि निर्माण गर्नेछौँ। च्यानलसँग जोडिएर रहनुहोला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.